महान लक्ष्य प्राप्तिका लागि सानातिना अवरोधमा अल्झिन हुँदैन। कोही कोही त यति अल्छी हुन्छन् कि आफू सकिँदा पनि जाँगर चलाउँदैनन्। आफ्नो सपना बिर्सिएर बरालिनेहरूका लागि एउटा रमाइलो कथा सुनाउँछु ल। जङ्गलमा एउटा चरा निकै सुरिलो आवाजमा गीत गाइरहेको थियो। उसको स्वरमा कोइलीको जस्तै मिठास थियो। एक दिन किसान किराले भरिएको बाकस लिएर त्यही जङ्गल हुँदै कतै जाँदै थियो। चराले किसानलाई रोकेर सोध्यो, महाशय, तपाईँको बाकसभित्र के छ र तपाईँ कहाँ जाँदै हुनुहुन्छ? किसानले भने, मेरो बाकसमा किराहरू छन्, म यिनलाई बेचेर चराका पाख किन्न बजारतिर जाँदैछु। यति भनेर किसान आफ्नो बाटो लाग्यो। चराले उसलाई रोक्दै भन्यो, पाख त मसित पनि छन्, मलाई किराको खोजीमा धेरै टाढा टाढा जानुपर्छ, बरु तपाईँ मलाई किरा दिनुहोस्, त्यसको बदलामा म तपाईँलाई मेरो एउटा पाख दिन्छु। यसबाट तपाईँलाई बजारसम्म जान पनि परेन र मलाई पनि किराको खोजीमा यताउता भौतारिनु परेन। किसानलाई पनि चराको प्रस्ताव ठिक लाग्यो। उनले चरालाई किरा दिए र चराको पाख लिएर गए। त्यसपछि हरेक दिन यही क्रम चलिरह्यो। हुँदाहुँदा यस्तो दिन पनि आयो, अब किसानलाई दिनका लागि चराको जिउमा एउटा पनि पाख बाँकी रहेन। पाख नपाउने भएपछि किसानले पनि किरा दिन छोड्यो। चरा आफै उडेर किरा खोज्न पनि जान सकेन। साथमा ऊ निकै भद्दा पनि देखिन थाल्यो। चरालाई आफ्नै रूप देख्दा पनि घिन लाग्न थाल्यो। आफ्नै गल्ती सम्झेर ऊ पछुताउँदै रुन थाल्यो। जीवनमा कुनै पनि कामका लागि छोटो बाटो रोज्नुको परिणाम उसले भोगिरहेको थियो। आखिरमा खानाको खोजीमा भौतारिँदा भौतारिँदै भोक र तिर्खाले उसको मृत्यु भयो।